एकदमै राम्रो छ है यो फिल्म चाहिँ। एकदमै।
अहिलेसम्म यतिको फिल्म राम्रो कुनै पनि हेरेकै थिएन मैले।
एकदम राम्रो छ, एकदम राम्रो,
एकदम राम्रो। हामी सबैजना 8 जनाको हेर्नलाई।
माग्ने मुन्द्रे बन्टाङ बुन्टुङ दीपक राज चाहिँ बुढो छ, यसपालि त दसैँमा दिपाश्री ब्याउने कुरो छ।
यस्तै मुभीहरू चाहिँ देशलाई चाहिँ चाहिएको पनि छ।
कति वर्षपछि आउनुभयो फिल्म हलमा चाहिँ?
म 30 वर्षपछि।
हेलो हाई नमस्ते and welcome to News Filmy. News फिल्मीमा म तपाईँहरूको साथमा अनिता छु र आज चाहिँ हामी चितवनको इन्द्रदेव सिनेमा हलमा छौँ र यो पछाडि देखिरहनु भएको यो भिड चाहिँ आजबाट यानि कि असोज 24बाट छ माया छपक्कै देशव्यापी रूपमा देशको विभिन्न हलहरूमा छपक्कै रूपमा लागिसकेको छ। यही मुभी हेर्नको लागि चितवनवासीहरूको यो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ र आज हामी विशेष यो ठाउँमा चाहिँ छ माया छपक्कैलाई चितवनवासीहरूले कतिको माया दिनुहुन्छ अनि उहाँहरूको प्रतिक्रिया जान्नको लागि, मुभी हेरेर उहाँहरूले कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ त्यो बुझ्नको लागि आज हामी यो ठाउँमा आएका छौँ। र आजको लागि भने चाहिँ विशेष चितवनमा हुनुभएका चितवनवासीहरूले छ माया छपक्कै हेरेर कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ उहाँहरूको प्रतिक्रिया बुझ्न अनि जान्नको लागि हामी आज यो भिडियो लिइरहेका छौँ र त्यो कुराहरू जान्नको लागि, उहाँहरूको प्रतिक्रिया बुझ्नको लागि तपाईँहरूले केही समय वेट गर्नुपर्ने हुन्छ। यो भिड, यो जुन किसिमको लाइन तपाईँहरूले देखिरहनु भएको छ अनि एकदम धेरै चितवनवासीहरूको यो भिड हो, यो माया हो छ माया छपक्कैको लागि। र अबको क्रममा चाहिँ हामी उहाँहरूको फिल्म हेर्न उहाँहरू तयार हुनुहुन्छ भित्र जानको लागि र मुभी हेरिसकेपछि उहाँहरूले कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ हामी त्यो बुझ्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला न्युज फिल्मी। मुभी कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो मुभी?
ठिकै।
मुभी कस्तो लाग्यो?
ठिकै लाग्यो।
राम्रो लाग्यो।
राम्रो लाग्यो। कसको एक्टिङ मन पर्यो तपाईँलाई?
हजुर, दिपाश्रीको।
कसको एक्टिङ?
ए के अरे दिपराज गिरी।
कसको एक्टिङ राम्रो लाग्यो?
माग्ने बुढा।
माग्ने बुढा। कसको एक्टिङ मन पर्यो तपाईँहरूलाई?
मलाई दीपक के अरे दीपक राजगिरीको
राम्रो, सबैको राम्रो। धेरै धेरै पेट मिची मिची हाँसियो।
कसको एक्टिङ मन पर्यो तपाईँलाई?
सबको 101 छ।
एकदम राम्रो छ, एकदम राम्रो।
मुभी कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई?
एकदम
एकदम राम्रो। इन्जोय कमेडी।
कस्तो?
एकदम राम्रो।
मुभी कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो लाग्यो भन्दा हजुर।
ए ल, गीतहरू कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई मुभी?
राम्रो लाग्यो।
आउनुभएको थियो होइन?
हजुर, जानु भइसक्यो अगाडि। हजुर, पुरै हेर्नु।
कस्तो लाग्यो मुभी?
एकदम औसम छ।
राम्रो, यस्तो दामी लाग्यो मलाई।
मुभी कस्तो लाग्यो?
एकदम राम्रो छ, धेरै मेहनत गरेर बनाउनु भएको छ। Best of luck.
एकदम राम्रो छ।
गीत सङ्गीत कतिको मन पर्यो?
एकदम राम्रो छ।
गीतहरू मन पराउनु भयो? हाँस्नुभयो? कतिको हाँस्नु?
एकदमै एकदम राम्रो छ, राजनीतिमा राम्रो छ है।
मुभी कस्तो लाग्यो?
त्यो राम्रो लाग्यो एकदम।
राम्रो राम्रो।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो मुभी?
राम्रै हो।
Really entertainment.
Okay, thank you. कस्तो लाग्यो मुभी?
राम्रो छ।
राम्रो छ। फिल्म राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो। राम्रो छ।
राम्रै छ, राम्रो
छ, राम्रो।
औसम औसम।
एकदम राम्रो।
बबाल।
साथीहरू सबै आउनुभएको हो? गीत कतिको मन पर्यो?
ए जबरजस्त जबरजस्त,
सबै गीत राम्रो थियो।
हो, एउटा गीत गाइदिनुहोस् न त तपाईँहरूको टिमले।
एकदम राम्रो। हामी सबैजना 8 जनाको हेर्नलाई।
गीत सङ्गीत कतिको मन पर्यो?
राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
कस्तो मन पर्यो?
सबैजनाको राम्रो छ।
माग्ने बुढाले कतिको हँसाउनु?
एकदम सबैजना राम्रो, माग्ने बुढाको लाग्यो।
हाई हजुर, एकदमै राम्रो लाग्यो।
Thank you. कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदमै राम्रो छ है यो फिल्म चाहिँ। एकदमै मलाई एकदमै धेरै चाहिँ माग्ने बुढाको एक्टिङ राम्रो लाग्यो। एकदमै धेरै
बेस्ट बेस्ट।
एकदम राम्रो प्रतिक्रिया आइरहेको छ, सबैजना दर्शकबिनहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ र स्पेसली माग्ने बुढाको एक्टिङ एकदम धेरैले मन पराउनु भएको छ। मुभी कस्तो लाग्यो?
ठिकै छ।
राम्रो लाग्यो? कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
हाँस्नुभयो?
धेरै हाँस्यो।
मुभी कस्तो लाग्यो?
धेरै राम्रो छ।
हजुर हजुर। कस्तो लाग्यो?
राम्रो छ।
कसको एक्टिङ चाहिँ मन
मलाई दीपकको एकदम राम्रो लाग्यो र माग्ने बुढाको खतरा।
कसको एक्टिङ मन पर्यो?
धेरै राम्रो लाग्यो। सबैभन्दा एक्टिङ चाहिँ माग्ने बुढाको एक्टिङ राम्रो लाग्यो। अहिलेसम्म यतिको फिल्म राम्रो कुनै पनि हेरेकै थिएन मैले।
एकदम thank you so much. कस्तो
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
मन पर्यो।
मन पर्यो? कस्तो लाग्यो मुभी?
राम्रो छ। राम्रो छ।
राम्रो छ।
दामी।
कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो छ। राम्रो छ।
एकदम राम्रो।
एकदम राम्रो।
कसको एक्टिङ चाहिँ मन पर्यो?
राम्रो लाग्यो। दीपक।
दीपकको है? फ्यान हुनुभयो क्या दीपकजीको? कस्तो लाग्यो?
सबको फ्यान। सही लाग्यो, राम्रो लाग्यो फिल्म, राम्रो लाग्यो।
एकदमै राम्रो छ फिल्म।
एकदमै धेरै राम्रो लाग्यो।
कसको एक्टिङ बढी मन पर्यो?
मलाई चाहिँ माग्ने बुढाको चाहिँ धेरै राम्रो। हजुर, एकदम हँसाउनु।
Thank you. कस्तो लाग्यो बुवा?
एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो थियो एकदम।
राम्रो लाग्यो।
मुभी कस्तो लाग्यो?
एकदमै एकदम रमाइलो।
मुभी मन
एकदम मन पर्यो। राम्रो।
कस्तो लाग्यो मुभी?
एकदम बब्बा।
कस्तो भयो मुभी?
राम्रो।
मुभी कस्तो भयो? कालो चस्माले देख्नु भयो त?
एकदम होइन, खोलेर हेरेको।
ए हो। एकदम झकास। हस्, thank you. Movie कस्तो लाग्यो?
साह्रै राम्रो रहेछ।
कसको एक्टिङ मन पराउनु?
माग्ने बुढाको।
माग्ने बुढा।
एकदमै राम्रो लाग्यो।
तपाईँलाई चाहिँ कसको एक्टिङ बढी मन पर्यो?
माग्ने बुढा।
माग्ने बुढा रक गरिरहनु भएको छ। कसको एक्टिङ चाहिँ तपाईँलाई कस्तो?
धेरै राम्रो। देशलाई मिल्दोजुल्दो अवस्थामा बनाएको मुभी रहेछ, धेरै नै राम्रो लाग्यो।
Thank you so much. Movie कस्तो लाग्यो तपाईँलाई?
मुभी राम्रो छ होइन, देशको समसामयिक विषयहरू चाहिँ सबै समेटिएको छ। अब राजनीतिक कुराहरू सबै राम्रो छ होइन। यस्तै मुभीहरू चाहिँ देशलाई चाहिँ चाहिएको पनि छ। अझ चाहिँ योभन्दा अलिकति राम्रो किसिमले गरून् भन्ने चाहिँ हामी ठुलो आशा गरिरहेका छौँ। यो मुभी देशको लागि चाहिँ अत्यन्तै राम्रो छ होइन, पक्का पनि। कसको एक्टिङ भन्दा फेरि एक्टिङ सबैको राम्रो छ होइन, तर किनभने कुनै दीपक गिरीको त्यस्तै राम्रो छ, माग्ने बुढाको पनि त्यस्तै राम्रो, केकीको पनि राम्रै छ। सबै एउटा टिम वर्क हो, त्यो भएर यसको उसको भन्ने छैन। टिमवर्क चाहिँ यो टिमवर्क अति राम्रो, अत्यन्तै राम्रो मिलेको छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ अझ वृद्धि गर्दै जाओस् भन्ने चाहिँ हामी चाहिँ आशा पनि गरेका छौँ।
Thank you so much. Thank you. कस्तो छ हेर्न आउनुभएको भनेर हामी एकदम एक्साइटेड छौँ हेर्न भन्ने। ओके, यहाँ चाहिँ एउटा फ्यामिली नै आउनुभएको रहेछ। एकदम कतिजना हुनुहुन्छ तपाईँहरूको फ्यामिलीमा?
11।
11जना जति आउनुभएको छ। बुवा कति वर्ष हुनुभयो?
म 61 वर्ष।
61। अनि आज मुभी हेर्नको लागि चाहिँ कसले जाम भन्यो कि आफैलाई मन लाग्यो?
मलाई पनि मन त लागेको, तैपनि सबै फ्यामिलीले जाउँ भन्नुभयो, त्यसो भएर आयो।
यहाँ छपक्कै हेर्नको लागि आउनुभएको छ, विशेष चाहिँ किन?
निकै रमाइलो हुन्छ, एकपटक जाउँ न हेर्नलाई भन्ने सबैले, त्यसो भएर आयो।
त्यही भएर है। कति वर्षपछि आउनुभयो फिल्म हलमा चाहिँ?
म 30 वर्षपछि।
आज पहिलोचोटि। अब रमाइलो गर्नु, मुभी एकदम राम्रो बनेको छ, राम्रो हेर्नु होला है त।
त्यही गर्ने आयो। Thank you. ल मजाले हाँस्छौँ ल।
फेरि पनि अर्को एउटा फ्यामिली मसँग हुनुहुन्छ। तपाईँहरू कतिजना हुनुहुन्छ?
25जना।
25जना।
हजुर।
एकजना बिर्सिनु भएछ।
ए, अझै सबै आउनु भएको छैन, हामी भएका जति 26जना।
अब मनाएर दसैँमा कमाएको पैसाले आनन्दले छ माया छपक्कै हेर्न आउनु भएको छ होइन?
हजुर, हजुर।
कति वर्षको हुनुभयो?
हजुर, 70 वर्ष भयो।
कति वर्ष हुनुभयो? पहिला पनि आउनु भएको थियो?
ए, कति हेऱ्यो कति हेऱ्यो, मेरो त हो।
छ माया छपक्कै चाहिँ किन स्पेसल?
पहिलोचोटि हलमा।
होइन, होइन।
छपक्कै स्पेसल हेर्नको लागि आउनु भएको छ। के कारणले चाहिँ फिल्म हेर्न मन लाग्यो?
माग्नेको कारणले, माग्नेको।
माग्ने बुढाको कारणले गर्दा। माया छपक्कै
बिच बिचमा छ माया छपक्कै बिच बिचमा।
कसले गाएको होला भन्?
दुर्गेश थापा।
उहाँ चाहिँ दुर्गेश थापाको एकदम ठुलो फ्यान रे हो। ल उहाँको गीत गाएर सुनाइदिनुहोस् त। ल छ माया छपक्कै गीत गाइदिनुहोस् त राम्रोसँग है त। ल।
माग्ने मुन्द्रे भन्ट्याङ बुन्टुङ दीपक राज चाहिँ बुढो छ, यसपालि त दसैँमा दिपाश्री ब्याउने कुरो छ।
कसले भनेको रे दिपाश्रीको बिहे हुने कुरा छ अरे?
दुर्गेश थापा। दुर्गेश थापाले।
ए, तपाईँलाई मनपर्छ उहाँ एकदम? उहाँको गीतहरू कतिको सुन्नुहुन्छ?
हजुर,
कतिको सुन्नुहुन्छ दुर्गेशजीको गीत?
धेरै।
हस् ल, अब मुभी हेर्नुहोस्, इन्जोय गर्नुहोस् है त।
ल।
ओके, छ माया छपक्कै हेरेर चितवनवासीहरूले कस्तो किसिमको प्रतिक्रिया दिनुभयो र छ माया छपक्कैको फेरि अर्को सो हेर्नको लागि आतुर हुनुभएको दर्शकवृन्दहरूको प्रतिक्रियाहरू कस्तो छ भनेर तपाईँले यो भिडियोमा हेर्नुभयो। हाम्रो भिडियो के कस्तो लाग्यो र विशेष छ माया छपक्कै हेर्नुभएको छ भने मुभी कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर फटाफट कमेन्ट गर्न भने नबिर्सिनुहोला। र छ माया छपक्कै हेर्नुभएको छैन भने पनि हेर्नुहोला, नजिकको हलहरूमा मात्र नभइकन अलिक टाढा टाढाको हलमा गएर पनि हेर्नुहोला। मुभी एकदम राम्रो बनेको छ। यति भन्दै क्यामेरामा हुनुभएको साथी अशोकलाई पनि धन्यवाद दिँदै म अनिता पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन।